Riddhi Siddhi presents Sarokar.
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश मन्जाडे। चीनको हुवेई प्रान्तको राजधानी वुहानबाट सुरु भएको कोभिड-19 अर्थात् नोभल कोरोना भाइरसको संक्रमणले अहिले विश्वव्यापी महामारीको रूप लिएको छ। कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 7000 नागेको छ भने 1,80,000 भन्दा बढी संक्रमित भएका छन् विश्वभर। विश्व स्वास्थ्य संगठनले युरोपलाई कोरोनाको नयाँ केन्द्रबिन्दु भनेको छ। अहिले इटली, इरान र स्पेन बढी आक्रान्त छन्। डब्ल्युएचओले नेपाललाई पनि संक्रमणको उच्च जोखिमयुक्त मुलुकको सूचीमा राखेको छ। नेपालमा अहिलेसम्म एकजनामा मात्र संक्रमण देखिएको र उनी निको भई घर फर्किसकेको अवस्था छ। विश्वका अधिकांश मुलुकहरू कोरोना संक्रमण फैलिन नदिन उच्च सतर्कतामा भए पनि नेपालको भने खासै तयारी देखिँदैन। सरकारले कामभन्दा बढी समय छलफल र योजना बनाउनमा बिताएको छ। जवाफदेही हुनुपर्ने सरकारी अधिकारीहरू सूचना दिन पनि हिचकिचाउँछन्। अझै पनि संक्रमण फैलिएका मुलुकबाट निर्बाध रूपमा हवाई जहाजहरू आइरहेका छन्। सीमा नाकामा पर्याप्त सतर्कता अपनाइएकै छैन। कोरोना भित्रिन नदिन र भित्रिएको अवस्थामा फैलिन नदिन किन ठोस काम हुन सकेको छैन? यसको लागि तयारी गर्ने प्रशस्त समय हुँदा पनि सरकार किन खालि योजना बनाउँदै र सुनाउँदै बसिरहेको छ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा, स्वास्थ्य विभागका पूर्व महानिर्देशक डाक्टर लक्ष्मीराज पाठक र संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदी।
Riddhi Siddhi presents Sarokar.
मैले कुराकानीको सुरुवात गर्न चाहन्छु विकास देवकोटाजीबाट। तपाईँहरू थाक्नु पनि भएको छ होला होइन? प्रेसर छ होला एकदम धेरै। हिजो पनि तपाईँसँग दिनभरि सम्पर्क हुन सकेन, पटक पटक फोन गर्दा गऱ्यौँ हामीले, टेक्स्ट गऱ्यौँ, केही रिप्लाई आएन। बेलुकातिर मोबाइल नै अफको स्थिति आयो। आज बिहान फेरि सचिवज्यूलाई लौ न तपाईँको सरकारको प्रतिनिधि एकजना पठाइदिनुहोस् भनेपछि बल्ल तपाईँ आउन भ्याउनु भयो। गाह्रो पनि छ होला काम गर्दा, निकै प्रेसर छ हो अहिले।
प्रेसर पनि छ, काम पनि गरिरहेछौँ। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि यो काम गर्ने बेलामा धेरैजसो मिटिङहरू गर्नुपर्ने हुन्छ। मिटिङहरू गर्दा अब टु the point राख्नुपर्ने कुराहरू हुन्छ अनि धेरैजसो हामी चाहिँ अब सबै दिमाग लगाएर गर्नुपर्ने योजनाहरू बनाउनु पर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि त्यसो हुन्छ, कहिलेकाहीँ अब फोन स्विच अफ पनि गर्नुपर्ने हुन्छ।
तर हाम्रो चाहना चाहिँ तपाईँ नै बढी जवाफदेही हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयको प्रवक्ता हुनुहुन्छ। यो कोरोना सम्बन्धी डिटेल जानकारी चाहिँ तपाईँहरू दुईजनाबाट बढी जाओस् मिडियामा भन्ने छ, प्रधानमन्त्री कार्यालयको सचिव नारायण बिडारी र तपाईँबाट। त्यस कारणले गर्दा पनि मिडिया र आम जनताले अलिक बढी सूचना चाहिँ चाहन्छ है, तपाईँहरू चाहिँ अलिक बढी सम्पर्कमा आइदिनुपर्छ, हाम्रो चाहना यो छ।
हामी कोसिस गरिरहेछौँ हजुर।
हस्, लक्ष्मीजीसँग आउन चाहेँ म। सरकारको तयारी कस्तो देखिया छ अब?
अहिले सरकारको तयारी कागजमा त देखिएको छ है, तर केही मूलभूत कुराहरू चाहिँ भन्नुपर्ने अवस्था छ। कार्यक्रम बनाउनु, नीतिको निर्माण गर्नु, घोषणा गर्नु र त्यसलाई कार्यान्वयन गर्नुमा अलिक फरक छ। कार्यान्वयन गर्ने क्रममा हामीले जति पनि अहिले नाकाहरूको रिपोर्टहरू आइरहेको छ त्यहाँ चाहिँ स्वास्थ्यकर्मीको उपकरणको अभाव भएको हामीले स्पष्ट देख्यौँ र मिडियाहरूले पनि दिइरहेको छ। एकजना स्वास्थ्यकर्मीले धेरै मानिसलाई ट्याकल गर्न सक्दैन, एउटा त्यो छ। दोस्रो कुरा अब कार्यान्वयन गर्ने पक्षमा क्रममा कार्यान्वयन अहिले त हामीसँग केही त्यो बोझ आइसकेको छैन होइन।
हजुर,
त्यो बोझ आएको भए हामीले पोजिटिभ केसहरू धमाधम आइरहेको अवस्था भएको भए हामीलाई साह्रै नै अप्ठ्यारो पर्थ्यो, किनभने हामी
भनेको चाहिँ अहिले योजनाहरू बढी छन्, कागजमा कुराहरू धेरै छन्।
अहिले त्यस्तो देखिएको छ भनौँ न। अब दोस्रो नीतिगत निर्णयको अब मलाई सुरु गरिहाल्नुभयो, म के छोटकरीमा।
थोरै पहिलो राउन्डमा चाहिँ छोटकरीमा जवाफ दिनुहोस्।
दोस्रो कुरा अर्को के देखिएको छ कमी भने मोनिटरिङ गर्ने सेल हामीले देखेनौँ। नीतिमा पनि नीतिगत निर्णयहरू जति भएका छन् त्यसमा हामीले कार्यक्रम बनायौँ, कार्यक्रम लागू गर्दैछौँ भन्यौँ, स्वास्थ्यकर्मीहरू आफ्नो ठाउँमा खटिएका छन्, कम भए पनि खटिएका छन्।
तर तिनीहरूले काम गरेका छन् कि छैनन्, तिनीहरूलाई दिएको उपकरणले काम गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ मोनिटरिङ गर्ने एउटा छुट्टै सेल, इन्डिपेन्डेन्ट सेल चाहिँ बनाएको हामीले देखेनौँ।
संयन्त्र छैन।
त्यो अति आवश्यक छ, त्यो गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दछ।
डाक्टर अनुप, यो भाग्यवश नै भनौँ या संयोगवश भनौँ, नेपालमा अहिलेसम्म एकजना सङ्क्रमित देखिनुभयो, उहाँ ठिक भएर घर गइसक्नुभयो, त्यो बाहेक अरू पोजिटिभ केसहरू देखिएको छैन। जो ओरिजिन थियो चाइना, त्यो चाहिँ रिकभर हुँदैछ अहिले। चाइना धेरै माथि आइसकेको छ र अहिले विदेशबाट चाइनामा जानेहरू चाहिँ डरको स्थितिमा छन्, बरु त्यहाँभित्र त्यति देखिन छोडिसक्यो भन्ने छ। इटली, स्पेन, दक्षिण कोरिया, इरान अहिले आक्रान्त जस्तो देखिन्छन्, त्राइमामको स्थिति छ। नेपालमा अहिले राज्य स्तरबाट या भनौँ नागरिक तहबाट भइरहेको तयारी यो पर्याप्त छ? यसै गरेर सङ्क्रमण भेटिहाल्यो भने बच्न सकिन्छ?
अब हाम्रो तयारीमा मैले देख्दा दुई तिनवटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ। पहिलो कुरा चाहिँ हामीले आम नागरिकले त झन् बुझ्ने कुरै भएन, अनि इभन राज्य संयन्त्रमै बस्नेहरूले पनि यो कुन स्केलको महामारी हुँदैछ भन्ने बुझ्नु भएको छैन जस्तो लाग्छ। अब हाम्रोमा अहिलेसम्म आएको छैन, अब अनि हामी पशुपतिनाथ अनि बेसार अब यस्ता कुरामा लागेर बसिरहेका छौँ। जुन बेला यो आउँछ, जस्तो इरानमा चाहिँ दुईजना मान्छेको मृत्यु भएर पहिलोचोटि आइडेन्टिफाई भयो। एकजना मान्छेको मृत्यु हुँदाखेरि चाहिँ एकदम सामान्य त्यो ब्याक अफ the envelope म्याथमेटिक्सले गर्न सकिने कुरा के हो भने एकजना मान्छे मृत्यु हुँदा कम्तीमा 800 जना जति चाहिँ समुदायमा सङ्क्रमित भइसकेका हुन्छ, हुनुपर्छ कम्तीमा, होइन। अनि अब हामी त्यस्तै केसको प्रतीक्षामा छौँ अहिलेसम्म, किनभने हाम्रो केस डिटेक्सन चाहिँ त्यो गर्नलाई हामीले जुन स्केलमा जाँच गरिरहेको छौँ एकदमै कमजोर छ, होइन। सरकारले अब अलिकति टेस्टको किट सङ्ख्या बढाउने, अलिकति क्राइटेरिया एक्सपान्ड गर्ने भनिरहेको छ त्यो, तर त्यो असाध्यै कम छ,
एउटा कुरा अहिले चाहिँ मैले सुरुमा अब तपाईँलाई अहिले यो फर्स्ट राउन्डमा बुझ्न खोजेको चाहिँ हामीले गरेको टेस्टहरू पर्याप्त छ अथवा हाम्रो नेपालमा यसबाट सङ्क्रमित कोही पनि छैन भनेर भन्ने आधार कतिको बलियो छ?
त्यो एकदमै छैन। अब संसारभरको उदाहरण देख्दा जस्तो अमेरिका, यो बेलायत जहाँ अहिले फैलिरहेछ नि, भर्खर फैलिने यो एकदम उग्र गतिमा बढिराख्ने त्यो देखिएको छ नि, इटली, होइन, ती देशहरूमा चाहिँ आजभन्दा एक महिना अगाडि हाम्रोमा केही छैन, केस आएको छैन भनेर सबै ढुक्कै हुनुहुन्थ्यो।
इटली अहिले सबभन्दा बढी।
तर तपाईँले अहिले गरेको बिरामीको स्याम्पल र त्यो सुरुको अमेरिकामा जस्तो झन्डै 2 महिना अगाडि एउटा सियाटलमा देखिएको बिरामीको स्याम्पलको टेस्ट कम्पेयर गरेर उनीहरूले के भन्न सक्छन् भने यो अमेरिकामा लास्ट 2 महिनादेखि चाहिँ यो फैलिरहेको थियो भित्रभित्रै भनेर त्यो उसको स्याम्पलको फाइलोजेनेटिक एनालिसिस गर्दा त्यो भाइरसको गर्न मिल्छ, होइन।
ए
भनेपछि त्यसै गरी हाम्रो नेपालमा पनि फैलिरहेको छ। हामीले त्यो स्केलमा टेस्ट नै गरेका छैनौँ जुन स्केलमा त्यो आइडेन्टिफाई होस् कि। अनि पहिलो कुरा त त्यो। अनि अर्को चाहिँ अब हामीले गर्नुपर्ने चाहिँ के हो भने अब एउटा त अस्पतालमा आएका केसहरूको क्राइटेरिया, टेस्टिङ क्राइटेरियाहरू बढाउने, सकेसम्म धेरैलाई टेस्ट गर्ने। त्यसबाहेक कम्तीमा समुदायमै पनि जस्तो टेकुमा जाने बिरामीहरू 100 जना छन्, दिनमा 200 जना चाहिँ खोकी लाएर जान्छन् भने त्यसमा कतिको इन्फ्लुएन्जा टेस्ट गर्दा नेगेटिभ आयो भने ती 100 जनाको दिनमा गर्न सक्ने हामीले गर्नुपर्छ कि।
ए
अनि त्यति गर्दा ए हामीले दिनजना 100 जना गऱ्यौँ अहिलेसम्म देखाएको छैन, हिजो 100 जना गऱ्यौँ, आज 100 जना गऱ्यौँ, अनि भोलि गऱ्यौँ, अहिलेसम्म देखाएको छैन है भन्दाखेरि चाहिँ अलिकति आश्वस्त हुने ठाउँ हुन्छ। त्यस्तो नगर्दा त हामीले त्यो भन्ने कुनै ठाउँै छैन,
भनेको टेस्ट गरेको सङ्ख्या मात्रा नै कम छ, एकदमै कम छ र त्यसैको आधारमा भन्दैछौँ हामी सङ्क्रमण छैन भनेर, होइन?
एकदमै कम छ। हजुर हजुर। अब उहाँहरूले
तर देश विदेशबाट सबैभन्दा बढी विदेशबाट मान्छेको ओहिरो लागेको छ, यहीँ कहीँ पनि क्वारेन्टाइनको व्यवस्था भएको छैन। मान्छे कहाँ कुन समाजमा कुन परिवारमा गएर घुलमिल भएको छ त्यसको अघि सरले भन्नुभयो अनुगमन गर्ने संयन्त्र कतै पनि छैन र पनि फेरि टेस्टमा नदेखिएको हुनाले अहिले चाहिँ छैन, नेपाल मुक्त छ भन्ने स्थितिमा मात्रै छौँ हामी, होइन त? यो त अब अहिलेको
हजुर हजुर हजुर।
यसै क्रममा अहिले कोशी अञ्चल अस्पतालमा, कोशी अस्पतालमा एउटा केस गयो।
स्ट्याटस।
उहाँहरूलाई त्यो चाहिँ यो पोजिटिभ केस हो भन्ने लाग्यो र उहाँहरूले धरान पठाउनु भयो। धरान तर पठाउँदाखेरि के गरियो भने एउटा नेग्लिजेन्स के गरियो भने त्यो मान्छेलाई व्यवस्था नगरिकन ऊ सार्वजनिक बसमा गएछन्।
ए
सार्वजनिक बसमा गएर बिपी हस्पिटलमा चाहिँ चेक गराउन गएका छन्, गएको रहेछ। त्यसपछि उहाँहरूले पनि के गर्नुभयो भने त्यो चेक गरिसकेपछि ऊ घरमा पठाइदियो। घरमा पठायो। घरमा पठाएपछि त्यो पनि सार्वजनिक बसमै घरमा गएछ। अब यो लिङ्केज
त्यति मात्रै होइन सर, अझ शङ्का लागेर गयो हस्पिटलमा, हस्पिटलले फेरि के भनिदिन्छ भने आज चाहिँ तपाईँको चेक गर्ने व्यवस्था छैन, भोलि आउनुहोस्, आज जानुहोस् घर, यो खालको। एकजना प्रदेशको सांसदले नै भन्नुभएको थियो, म अस्पतालमा चेक गराउन गएँ, मलाई शङ्का लाग्यो, डर लाग्यो, ज्वरो एकदम बढी आयो, गएको डक्टरहरू नै डराउनु भयो।
अथवा अर्को ए होइन, प्लस अर्को समस्या हामीलाई जस्तो त्यो चाहिँ भइरहेछ, मैले दिनदिनै देखिरहेको छु। कस्तो भने अब म अमेरिकाबाट आएँ, मलाई 5 दिन अगाडि आएको, मलाई खोकी लागिरहेछ, अब मैले टेस्ट गर्न चाहेको आउनुहोस् भनेर भन्दा अब हामीले चाहिँ अनि के भन्नुपर्छ भने अस्पतालमा भर्ना भएकोलाई मात्रै उहाँहरूले टेस्ट गरिरहनु भएको छ, अस्पतालमा भर्ना नभएकोलाई टेस्ट गर्नुभएको छैन होइन।
हस्, अब म विकासजीसँग जान चाहेँ। विकासजी, अब यसरी कुरा अहिलेका दुईजना विद्वानहरूबाट पनि को आधारमा पनि भन्न सकिन्छ र बाहिर नाङ्गो आँखाले देखेको आधारमा पनि भन्न सकिने के भयो भने चाहिँ सरकारको काम गराइ चाहिँ कागजमा बढी र योजनामा बढी त छ, तर व्यवहारमा चाहिँ झाराटराई खालको भयो भन्न चाहिँ सकिने भयो। किन
अब त्यसलाई चाहिँ दुवै पाटोबाट हेर्न सकिन्छ। कागजमा नभएको भए काम पनि हुन्न थियो होइन, कागजमा त सुरुमा गलत त होइन, तर भन्ने बेलामा अब कागजमा मात्रै भयो काम भएन।
कागजमा हुनु गलत त होइन, यसलाई भन्नै सकिँदैन।
काम हामी धेरै चाहन्छौँ, त्यो अफकोर्स हो। अहिलेको भएको पर्याप्त छ त म पनि भन्दिनँ, पर्याप्त गरिराख्नुपर्छ। हामीले अहिले के गर्छौँ भन्दाखेरि अहिलेको स्थिति भनेको बाहिरको सङ्क्रमण भित्रिन नदिने, जो हिसाबले अहिलेसम्म देखिएको छैन त्यसलाई पनि आधार मान्न त पर्यो नि। जस्तो हामीले अब पशुपतिनाथले बचाएर मात्रै नदेखिएको त नहोला, अब कति कति पीडा पीडा बोलेको कुरा हो।
यो त पीडामा पीडामा बोलिएको कुरा हो यो।
कतिपय अवस्थामा के पनि हुन्छ भन्दाखेरि अब राज्यसँग डिमान्ड धेरै हुन्छ, राज्यले धेरै गरिदिनुपर्छ, त्यो कुरा हो।
तर स्थिति त अलिक सामान्य त होइन। डब्लुएचओले नै विश्वभर महामारीको घोषणा गरिसकेको अवस्था हो। यो यदि आइदियो भने चाहिँ यसलाई नियन्त्रण गर्न निकै गाह्रो हुने रहेछ भन्ने कुरा चरम विकसित भनिने देशहरूले सम्म देखाइसके, उनीहरू आचुआतु भएका छन्। यहाँनिर यो भन्दैमा फेरि सबैलाई त्रसित बनाउन खोजे होइन, तर सावधानीका लागि कुरा गर्नै पर्छ। हाम्रो जस्तो देश कम्तीमा पनि न्यूनतम तयारीमा त बस्न सक्नुपर्ने थियो नि त। जति अहिले तपाईँहरूले यो गर्दैछौँ, अब यसलाई यति बढाउँदैछौँ बेड सङ्ख्या, आइसोलेटेड बेड यति बनाउँदैछौँ भन्ने कुरा गर्दै हुनुहुन्छ, त्यो चाहिँ कम्तीमा त अहिले भइसक्नुपर्ने थियो ठाउँ ठाउँमा।
म ठिक छ, होइन भइसकेको छ, भइ नसकेको होइन। अब यहाँहरूलाई एउटा उदाहरणबाट म प्रस्तुत गर्छु। हाम्रो चाहिँ उपत्यकाभरिमा 150 भन्दा बढी आइसियु छन् टोटल गरेर। त्यो बाहेक आँकडाले के देखाउँछ भन्दाखेरि सङ्क्रमितहरूको करिब करिब 80% जति सामान्य खालका बिरामी हुन्छन् हो। अब हामीले के विचार गर्नु पर्यो भने त्यो सामान्य खालको बिरामीलाई सामान्यमै राख्ने हाम्रो सामर्थ्य कति छ र त्यो व्यवस्था हामीले के गरेका छौँ उसलाई जटिल नबनाउनलाई, कम्प्लिकेसन नहुनलाई, एउटा त्यो पाटो सोच्नुपर्ने हुन्छ। अर्को तपाईँ जति इफोर्ट लगाउँदाखेरि पनि जटिलमा जान सक्छ केस, जटिलमा कति प्रतिशत जान्छ त्यसको तयारी के छ भन्ने हो। त्यो भनेको आइसियु चाहिने लगभग 5%लाई देखिया छ अहिले। त्यो हिसाबमा हाम्रो 500 जना सङ्क्रमित भएमा हामीले के पनि गरेका छौँ भन्दा अहिले म भन्न नै चाहन्छु तपाईँहरूको मिडिया मार्फत कि विश्वभरका सामान्य रूपमा फैलिएका, मिडियममा मध्य खालमा फैलिएका र उच्च जोखिममा उच्च स्तरमा फैलिएका जस्तै इटली, इरान टाइपका देशहरूको औसत निकालेर हेर्दाखेरि नेपालको यही परिप्रेक्ष्यमा हामीले आँकडा गरे अनुसार र डब्लुएचओसँग पनि हामी सहकार्यमा छौँ, कुनै हामीले मात्रै गरेको कुरा होइन, करिब 1500 चाहिँ प्रति महिना केसहरू नयाँ केस आउने देखिन्छ
1500 वा 3500 या 5000सम्मको म्याक्सिमम भयो भने 5000सम्म देखिन सक्छ भन्ने कुरा।
हो। अब त्यो हो, त्यो भयो भने औसतमा त्यति हुन्छ भने त्यसको दोब्बर कति होला, अझ बढी भयो भने कति होला, त्यो हिसाब
अब यहाँनिर फेरि तपाईँहरूलाई यो पनि थाहा छैन कि 1500 हुन्छ, 3000, 3500 हुन्छ या 5000 हुन्छ, यो तपाईँले अहिले भन्न सक्दैन, कसरी पनि भन्न सक्दैन।
वा 100 हुन्छ।
कुन स्केलमा जान्छ, या 100 हुन्छ या अहिलेकै स्थितिमा हामी मुक्त हुन पनि सक्छौँ, बच्न पनि
हो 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 हामी
डाक्टर साहबले यो कहाँबाट भन्नु,
सक्छौँ।
यसमा डाक्टर साहबलाई एउटा कुरा सोधौँ भने, जस्तै अस्ति भैरवा नाकामा देखाइएको थियो, एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, एकजना मात्रै हुनुहुन्थ्यो, उताबाट इन्डियाबाट आउने भिड थियो, अनि सबै एकजनालाई उहाँ हेरिरहनु भएको थियो बिचरा, अरू यताबाट निस्किरहेको थियो, यो छेउछाउबाट निस्किरहेको अवस्था थियो।
छेउछाउबाट ठेलमठेल गर्दै मान्छे भित्र छिरिसक्छ।
त्यसैले यो मिसिङ केस कहिले भयो भने त्यो चाहिँ एकदमै ठुलो अपराध हो।
त्यो छ हो, त्यसलाई व्यवस्थित गर्न एकदम
होइन, यो त पर्याप्त छ। अहिलेको सीमा नाकाहरूमा तपाईँले त्यो थर्मल गन लगाएर देखाउने त एक दुईजनालाई मात्रै हो। त्यो एक दुईजनालाई चेक गर्दा गर्दै त्यहाँ 10-15 जना त दायाँ र बायाँबाट हुर्र छिरिहाल्ने हो।
हो। अहिले त्यो स्थलगत नाकाको कुरा गर्दाखेरि पुरै भिड छ, हजारौँ मान्छे आवत जावत गर्छन्, हजारौँ मान्छेलाई गर्ने प्रपर व्यवस्थापन गर्न नसकिएको होला, तर सुरुवात छ।
अनि हो, तर हो।
प्लस अर्को एउटा कुरा पनि के हो त भन्दाखेरि हामीले त्यसलाई चाहिँ अलिकति अब नभएको कुरालाई पोजिटिभ भन्नुहोस् म भन्दिनँ, तर कुरा कसरी हुनुपर्छ जस्तो लाग्छ भने त्यो नाकाहरूमा भएको प्रदेश सरकार छ, त्यो नाकामा रहेको स्थानीय तह छ, त्यहाँ चाहिँ हेल्थ कर्मी स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यो हिसाबमा हामी जानुपर्छ र त्यसरी अनुगमन गर्नुपर्ने व्यवस्था मिलाउनुपर्छ। त्यो मिलाइयो छ, किनभने जस्तो अब अघिकै कुरा गर्दा प्रदेशको
होइन, यो कुरा अब लेन्दी नगरौँ। यो लेन्दी कुरा किन नगरौँ भने आजको दिनसम्म ठिकै छ। तपाईँलाई म डाटासहित नै भनिदिन्छु। उपत्यकामा हिजोको मात्रै निर्णय गर्नुभएको छ, उच्च स्तरीय एउटा संयन्त्र तपाईँहरूको छ उप प्रधानमन्त्रीको नेतृत्वमा, त्यसले पछिल्लो पटक निर्णय गरेको छ है, त्यो कागजी निर्णयकै कुरा गरिदिन्छु। काठमाडौँमा 1000 आइसोलेटेड बेड बनाउने अथवा तयारी अवस्थामा राख्ने। अर्को तपाईँको आइसियु बेडको कुरा गर्दाखेरि उपत्यकामा 120वटा र बाहिर 6वटा प्रदेशमा, यो 3 नम्बर प्रदेश काठमाडौँ नै परेको हुनाले बाँकी 6वटा प्रदेशमा 115वटा गरेर 235वटा आइसियु बेडको तयारी गर्ने, डायग्नोस्टिक किट 10,000 थान ल्याउने, व्यक्तिगत सुरक्षा सामग्री PPE 20,000 थान, थर्मल गन 3,000 किन्ने निर्णय गर्नुभएको छ। यहीँनिर मेरो सिधा प्रश्न सुरुकैसँग जोडिन्छ के भने यी कुराहरू अहिले भइसक्नुपर्ने थियो। हामीले यति धेरै मौका पाएका छौँ, संसारको अनुभव हेरिसकेका छौँ, यो कुरा राखेर किनेर राख्दैमा बिग्रिने थिएन, यही किन ढिला भयो भन्ने एउटा प्रश्न त यहीँ जोडिहाल्यो, यही सहीमा ढिला भइरहेको छ। अर्को चाहिँ भन्दै हुनुहुन्छ सीमानाकामा हाम्रो तयारी छ, त्यसलाई अनुगमन गर्दैछौँ, बढाउँदैछौँ, यो कुरा पनि भएन क्या सर। जस्तो सबैभन्दा पहिला त रोग आउनै नदिनु बुद्धिमत्ता हो नि त, होइन? सीमाबाटै मान्छेलाई स्ट्रिक्टली त्यहाँनिर व्यवस्था दह्रो गरिदिनु भयो भने भित्र पछि आउने भयावह स्थिति त
म त्यो भनौँ अब सीमाको सीमाको कुरा गर्दाखेरि मैले भन्छु त्यसमा सीमाको कुरा गर्दाखेरि बाहिरबाट आउने भनेको एउटा अन्तर्राष्ट्रिय नाका भयो हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल, ठिक छ। त्यहाँ चाहिँ
स्थानीय प्रदेश कसैले पनि हेर्न सकिरहेको छैन, उनीहरूले पनि माग गरिरहेका छन् हामीसँग सामान छैन भनेर।
म भन्छु त्यसमा। अब त्यसको लागि सरले पहिलादेखि थाहा पाइराख्नु भएको छ होला, पहिले हामीले 3 देशको लागि मात्र स्क्रिनिङ गर्ने गऱ्यौँ, त्यसपछि 8 देश 5 देश भयो, 8 देश भयो, अहिले सबैलाई गर्ने गरेको छ, सबैले सर्टिफिकेट लिएर आउनुपर्ने व्यवस्था छ, सबै क्वारेन्टाइनमा गर्ने व्यवस्था छ बाहिरबाट।
बाहिरबाट आउँदाखेरि होइन, बाहिरबाट आउँदा जोडिदिन्छु म, हिजो मात्रै कतारबाट 250 जना नेपाली फर्काइए होइन त, फर्काइए।
भन्नुको मतलब कस्तो हो भने यो जसरी डेभलपमेन्ट हुन्छ
उनीहरूमध्ये थोरैले मात्र स्वास्थ्य जाँच प्रमाणपत्र लिएका छन्, त्यो बाहेक अधिकांश यो प्रमाणपत्र नलिकन आएका छन्। उनीहरू आए मिसिसके, आउनु हुँदैन भने होइन, नेपाली दाजुभाइ नै हो उहाँहरू, तर उहाँहरूलाई खै त व्यवस्थापन गरेको। अनि तपाईँहरू भन्दै हुनुहुन्छ
त्यो यस्तो त्यो के हो भन्दाखेरि उहाँहरूले नेपालीले बाहिरबाट के अरे हेल्थ सर्टिफिकेट ल्याउनुहुन्न, उहाँहरू चाहिँ उसमा बस्नुहुन्छ होम क्वारेन्टाइनमा। विदेशी नागरिकहरूले र गैर आवासीय नेपाली नागरिकहरूले, नेपाली मूलका नागरिकहरूले उहाँहरूले चाहिँ सर्टिफिकेट लिएर आउनुहुन्छ। हामीले गर्न खोजेको के त भन्दाखेरि जति म यसलाई टुङ्ग्याउँछु किन भन्दा जति तपाईँले अघि भन्नुभयो कि प्रवेश रोक्ने कुरा हाम्रो पहिलो लक्ष्य हो होइन, प्रवेश रोक्ने, नियन्त्रण गर्ने।
यसैमा जोडिहालौँ न, यसैमा जोडिहालौँ, जसले रोक्ने भन्दा पनि त्यहाँ चाहिँ कडाइ गरौँ।
अब तर सङ्क्रमित देशहरूबाट सकेसम्म कम मानिस आउन् भन्ने पनि त आँकडा हो, त्यो हिसाबले चाहिँ कडाइ गरिएको अवस्था भयो।
हो हो,
अब नेपालीहरू आउँदाखेरि त्यो जुन होम क्वारेन्टाइनमा बस्ने कुरा छ त्यो फर्ममा त्यो सबै लेखिएको छ के के गर्नुपर्छ भनेर, त्यो चाहिँ हरेकको दायित्व पनि हो कि यसलाई कसरी पनि हेर्नुपर्छ भन्दा एउटा म सानो कुरा गरौँ है। अब यो नेपालमा फैलिन सक्ने हो, स्वास्थ्य मन्त्रालयले गरेका सम्पूर्ण कुराहरू एकदम यथेष्ट छन्, अहिले केही पनि हुन्न भन्ने कुरा पनि भएन। हामी यहाँ दुईजना विज्ञ सरहरू हुनुहुन्छ, हामी सबैको पनि दायित्व हो, मिडियाकर्मी यहाँहरू यति लागिराख्नुमा सबको दायित्व।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
अब बाहिरबाट एकजना नेपाली आउनुहुन्छ वा उहाँले के सोच्नुहुन्छ, अब म होम क्वारेन्टाइनमा बस्नु पर्यो, किन बस्नु पर्यो त भन्दाखेरि मैले कुनै रोग, त्यो रोग कोरोना कोभिड-19 लिएर आएको हुन सक्छु, अहिले मलाई लक्षण छैन, 14 दिनसम्म देखिन सक्छ
ठिक छ, ठिक छ, ठिक छ। खास कदम चाल्ने त सरकारले नै रहेछ नि त। हामी हेऱ्यौँ त अरू अरू देशमा, चाइनामा क्वारेन्टाइनमा कसरी राखियो होइन, होमभित्रै आइसोलेसनमा कसरी राखियो, क्वारेन्टाइनमा लगेर कसरी राखियो भन्ने कुराको त उनीहरूले त संयन्त्र बनाएर निगरानी त गरे त। तपाईँले भन्नुभयो नेपाली आउँदाखेरि सर्टिफिकेट ल्याउनु पर्दैन, ठिक छ, उहाँहरू घरमा गएर होममै बस्ने हो, सुरक्षित भएर बस्ने हो। यदि बस्नु भएन भने तपाईँहरूले निगरानी कहाँबाट गर्नुभयो?
हो।
तपाईँहरूसँग संयन्त्र खै, फर्म भराउनु भयो, त्यो फर्म कहाँ छ, कसले हेरेको छ त्यो फर्म?
यो निगरानीको यस्तो छ
Riddhi Siddhi presents Sarokar. Riddhi Siddhi presents Sarokar.
यदि बस्नु भएन भने तपाईँहरूले निगरानी कहाँबाट गर्नुभयो?
हो, यो निगरानीको यस्तो छ
तपाईँहरूसँग संयन्त्र खै, फर्म भराउनु भयो, त्यो फर्म कहाँ छ, कसले हेरेको छ त्यो फर्म?
फर्म के छ भने म भन्छु, फर्म चाहिँ स्थानीय हाम्रो यो सङ्घीय मामला स्थानीय विकास मार्फत उहाँ जान्छ, तपाईँको हरेकको यो स्थानीय निकायमा, त्यहाँबाट मोनिटरिङ गर्ने व्यवस्था मिलाइएको छ।
स्थानीय निकायले मोनिटरिङ गरेको छ त छैन, स्थानीय निकायमा कम्प्युटराइज सिस्टम बसिसकेको छ त छैन, कुन मान्छे कहाँ कसको घरमा गएको छ, कोसँग बसेको छ छैन। बरु आएकाले सगर्व सेल्फी खिचेर 10-15 जना समूहमा बसेर सेल्फी खिच्दै हाल्दै गर्नुहुन्छ फोटाहरू, तर सरकारले खोज्दैन।
तर उहाँहरूलाई यो यो गर्नुहोस् भनेर भनिएको छ, उहाँहरूले एड्रेस छ, फोन नम्बर छ।
ठिक छ, त्यसमा त मैले अघि नै भने नागरिकको दायित्व त छ।
किनभने अहिले तपाईँले यो अहिले म यो ठुकाइहाल्छु, अहिले चाहिँ हाम्रो नेपालभरिमा डिजिटल सिस्टम त्यस्तो छैन भनेर अनि कोभिडसँग जोडेर यसैलाई मात्रै भन्ने कुरा पनि भएन नि।
डाक्टर अनुप के भन्न चाहनुहुन्छ? भएन भएन भएन, मैले
सके अहिलेको सिस्टममा हामीले के गर्यौँ त?
अहिलेको जुन नेपालको सिस्टम छ, जुन हामीले हाम्रो देशमा गरिरहेका क्रियाकलाप छन्, त्यसमा कसरी हो के गर्यो त भन्दाखेरि
त्यही त सरकारले के गर्यो त? यो उहाँहरू जसरी आउनुभयो विभिन्न सङ्क्रमण फैलिएको देशबाट, उहाँहरूलाई त्यहाँ ठिक छ ज्वरो नाप्यो, ज्वरो देखिएन, अरू केही देखिएन, पठाइयो, घरमा पठाइयो, तर उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ, उहाँहरू को कोसँग सम्पर्कमा जानुभयो भनेको केही निगरानी छ?
अब अनुगमनको कुरा गर्नुभयो, हिजो उताबाट आउने 250 जना जति कतारबाट आयो नि, आयो, तीमध्येको एक दुईजनाको इन्टरभ्यू एकजनाले लिएको छ, उहाँलाई यसको बारेमा थाहै छैन, यसको बारेमा थाहा छैन। त्यहाँ पनि उनीहरू त यो कोरोनाले गर्दा हामीलाई पठाएको हो भने नै थाहा छैन उनीहरूलाई।
ओहो, अनि त्यस्तो नागरिकलाई उहाँले दायित्व पुरा गर्नु भएन भनेर उम्किन मिलेन नि त राज्य
त्यस्तो अवस्थामा ती केसहरू कथम कदाचित ती केसहरू चाहिँ पोजिटिभ निस्केर त्यो बाहिर कम्युनिटीमा गइदियो भने त त्यो त एकदमै ठुलो अपराध हुन्छ।
फैल्यो। हो, मैले यिनी कुरा उठाउनु खोजेको के।
अब खास अलि बिग पिक्चर हेर्दाखेरि यो यसको तयारी चाहिँ कस्तो हुनुपर्छ भने अहिले बाँकी संसारमा जहाँ जहाँ यो फैलिएको छ उनीहरूले के गरिरहेछन् भने सामान्यतया कन्टेनमेन्ट भन्छ नि, सुरुमा कुनै आउटब्रेक भयो यस्ता रोगहरू देखियो भने हरेक बिरामीलाई चाहिँ जाँच्ने, आइडेन्टिफाई गर्ने, एक एकलाई जाँचेर आइडेन्टिफाई गर्ने। कोरियाले त 20,000 जनाको दिनमा टेस्ट गर्छ होइन, अनि गर्ने, अनि उनको सम्पर्कमा आएका मान्छे सबैलाई अब क्वारेन्टाइन गर्ने, बिरामी जति सबैलाई आइसोलेसनमा राख्ने, अब घरमा अथवा कहाँ होइन, अनि त्यसको अनुगमन गर्ने होइन। त्यो अनुगमन गर्ने एउटा जनस्वास्थ्य संयन्त्र हुन्छ, त्यो पब्लिक हेल्थका फिल्ड वर्करहरू हुन्छन् जो घर घरमा जान्छन्, हरेक दिन चेक गर्छन्, उसको जो उसलाई ज्वरो आएको छ कि छैन क्वारेन्टाइनमा बसेको मान्छेको त्यो रिपोर्ट हेर्छन्, उसलाई ज्वरो आएछ भने उसलाई अब अर्को तरिकाले अलि अझै सतर्क भएर उसको चाहिँ निगरानी गर्नुपर्छ होइन, अस्पताल लानुपर्छ कि। अनि यता अस्पतालमा फेरि सङ्क्रमण नफैलियोस् भनेर अस्पतालभित्र सावधानीहरू गरिराखेको हुन्छ। अनि त्यो सब गरेर त्यो चाहिँ कन्टेनमेन्ट। अनि यता अब एउटा रेन्जभन्दा बढी फैलियो भने चाहिँ अब हामी त्यसरी गर्न सक्दैनौँ, हामी छोडिदिन्छौँ। अब मिटिगेसन भनेको अब कम लक्षण भएका मान्छे घर बस्ने, अब यो सर्ने अवश्यम्भावी छ, हामीले रोक्न सक्दैनौँ भने इन्फ्लुएन्जाको केसमा गर्ने जस्तो गर्छन्। तर यो रोग चाहिँ कस्तो भइदियो भने यसको मृत्युदर चाहिँ इन्फ्लुएन्जाको भन्दा 10-20 गुणा बढी छ है। हामीले त्यसरी कन्टेनमेन्टमा के अरे मिटिगेसनमा मात्रै छोडिदियौँ भने त यहाँ त असङ्ख्य मान्छे मर्ने रहेछन् भनेर चाइना एक्कासी त्यो जुन देखेर उनीहरूले लकडाउन गरे नि, त्यसको कारण छ होइन।
हो।
अब उनीहरूलाई विश्व स्वास्थ्य सङ्गठनलाई कुरेर बस्या भए त यो झन् धेरै फैलिन्थ्यो होइन। अनि अब भनेपछि हरेक देशमा जहाँ यो पुगेको छ त्यहाँ सबैले आफूले सकेको आफ्नो क्षमताले भ्याएसम्म एक एक केस जाँच्नै पर्छ, यो हामीले एक एक सम्पर्क व्यक्तिलाई क्वारेन्टाइनमा राख्नै पर्छ, बिरामीलाई आइसोलेट गर्नै पर्छ र त्यो एउटा जनस्वास्थ्य संयन्त्र बनाउनै पर्छ। मैले खालि के भन्न खोजेँ भने हामीले अहिले छैन भनेर हुँदैन भन्ने चाहिँ होइन, तर त्यो बेला ढिलो भइसक्छ। जस्तो इबोला आयो, सिएरा लियोन जस्ता एकदम लाइबेरिया जस्ता एकदमै गरिब देश, कुनै संयन्त्र नभए देशहरूले त्यो सबै बनाए, 3 वर्ष 2-3 वर्ष लगाएर त्यो कन्ट्रोल पनि भयो होइन। तर त्यतिन्जेलमा कति मान्छे मरे होइन।
अनि इटलीकै कुरा हेरौँ न, इटली के राम्रो इक्विप्ड कन्ट्री होइन?
मान्छे
त्यति विकसित देशमा थोरै लापरवाही गर्दा, केयरलेस गर्दा के अवस्था आइसकेको छ अहिले?
हो त इटलीले त्यत्रो गर्दा हो। त्यसो हुँदा मैले भन्न खोजेको चाहिँ म कहाँ आउँदै थिएँ भने हामीले त्यो सब गर्छौँ, हामीले लकडाउन पनि गर्छौँ कुनै बेला, जब यहाँ मान्छे धेरैजना हताहती हुन थाल्यो भने लकडाउन पनि गर्नु, सरकारलाई दबाब आउँछ, त्यो हुन्छ, मलाई त्यो हामी त्यो चरणमा पुग्छौँ जस्तो लाग्छ। तर समस्या के भने त्योभन्दा पहिले अहिले हामीले गर्न सक्ने कुरा के हो त होइन। हाम्रो स्वास्थ्य संरचना कमजोर छ, जनस्वास्थ्य संरचना कमजोर छ, ल्याब टेस्टमा क्षमता कम छ, सघन उपचार क्षमता कमजोर छ। अहिले हामीले गर्न सक्ने के भने सकेसम्म बिना यो रोग चाहिँ एकदम ढिलो फैलियोस् होइन, फैलिन त फैलिन्छ तर ढिलो फैलियोस् मान्छेहरूको त्यसको लागि चाहिँ एउटा सोसल डिस्टेन्सिङको लागि हामीले अहिलेदेखि चाहिँ बन्द गर्न सक्छौँ, यो कलेजहरू अहिले बन्द गर्न सक्छौँ है। यो किनभने बाहिर जुन देखिरहेको छ नि हाम्रोमा केस देखिन थालेपछि, हाम्रोमा फैलिन थालेपछि गर्दा चाहिँ धेरै ढिलो भइसकेको हुन्छ।
ए
चाइनाले जुन दिन लकडाउन गर्यो त्योभन्दा चाहिँ 2-4 दिन अरू ढिलो भएको भए चाइनाको यो अहिलेको ऊ चाहिँ 10-20 गुणा 15 गुणा चाहिँ उसको धेरै ठुलो एपिडेमिक हुन्थ्यो जुन चाइनाले कन्टेन गर्न नसक्ने अवस्था हुन्थ्यो होइन। भनेपछि हामीले अहिलेदेखि यो सोसल डिस्टेन्सिङको यो मेजर्सहरू, यो स्पेसली यो पशुपतिमा आरती गर्ने, भजन गर्ने ठाउँमा यति बुढाबुढीहरू जानुहुन्छ जो असाध्यै त्यो सङ्क्रमणबाट सबैभन्दा ठुलो खतरा भएको जनसमुदाय जानुहुन्छ, चर्चमा, मस्जिदहरूमा, अरू सभा सम्मेलन, बिहेको पार्टीहरू, त्यो सबै हामीले आफूले बुझेर पनि बन्द गर्नुपर्छ, सरकारले पनि बन्द गर्न लाउनुपर्छ अहिलेदेखि नै। त्यसो भयो भने चाहिँ, किनभने हाम्रो जस्तो गरिब देशमा जहाँ अरू कुरा चाहिँ एकदम कमजोर छ, ल्याब अरू जनस्वास्थ्य संरचना, हामीले अहिले बरु त्यो केसै कम होस्, हाम्रो यो उनै एपिडेमिकको त्यो कर्भ सडनली नबढोस्, बरु स्लोली बढोस् भनेर, बिस्तारै बढोस् भनेर हामीले त्यसमा गर्न सक्ने अहिले सबभन्दा ठुलो गर्न सक्ने भनेपछि त्यो। अनि जनचेतनाको कुरा चाहिँ अहिले लक्ष्मी सरले भने जस्तो विभिन्न भाषामा नेपालको विभिन्न अब जस्तो तामाङ भाषा बुझ्ने, अरू भाषा बुझ्ने मान्छेहरूलाई उहाँहरूकै भाषामा त्यो सामग्रीहरू पुग्नुपर्छ। त्यसको लागि अब जस्तो हाम्रो संयन्त्रहरू राम्रा छन् क्या, जस्तो हाम्रो यो महिला स्वास्थ्य स्वयंसेविकाहरूको एकदमै राम्रो नेटवर्क छ, आमा समूहहरू छन्, उहाँहरूलाई युटिलाइज गरेर उहाँहरूलाई चाहिँ निश्चित त्यो शैक्षिक सामग्रीहरू दिएर विभिन्न भाषामा शैक्षिक सामग्री दिएर अहिलेदेखि गऱ्यो भने।
पुरानै संयन्त्रहरू विद्यमान छन् हो।
र अर्को कुरा चाहिँ
त्यति मात्रै होइन, यत्रो पोलिटिकल पार्टीहरू छन्, शक्तिशाली ठुल्ठुला पार्टीहरू छन्, यिनीहरूका कार्यकर्ता देशभर सञ्जाल छ यिनीहरूको, होइन? सरकारले इक्विपमेन्टहरू दिएर गर्नुहोस् भन्यो भने त नगर्ने कसले हुन्छ र?
अनि अर्को चाहिँ इन्फर्मेसन लकडाउन छ क्या यो देशमा चाहिँ। हामी खालि यो सन्तास फैलिन्छ भनेर मान्छेलाई सूचना दिइरहेको छैनौँ र होइन, त्यो किन भनेको हाम्रो सरकारका मान्छेलाई थाहा छैन।
इन्फर्मेसनको सूचनाको त कुरै नगरौँ।
यहाँ हामी यो 100वटा बेडको आइसियु बनाउने होइन, यतिवटा आइसियु थप्ने, यतिवटा आइसियु, हजारवटा आइसोलेसन बेड थप्ने भन्छन्। जुन बेला यहाँ त्यो सङ्क्रमण आउँछ, यदि हाम्रो इरानको त्यस्तो जस्तो अवस्था आउने भने यहाँ दसौँ हजार बेडहरू चाहिन्छ। यहाँ भेन्टिलेटर नै अहिले इटलीमा चाहिँ चाइनाले 10,000वटा भेन्टिलेटर चाहिँ चाइनाबाट इटली जाँदैछ। हामीले बुझ्नु पऱ्यो कि त्यसको अर्थ के हो भनेर होइन।
अहिले अर्को एउटा समस्या हो भाइ,
अनि भनेपछि मैले भन्नु हाम्रो सरकारले पनि त्यो किसिमले सोच्नुपर्छ। उहाँहरू के कुरा गरिरहनु भएको छैन, हामी सबैलाई फ्रीमा उपचार गरिदिन्छौँ भन्नुभएको छ, तर उहाँहरूले पहिला त कतिवटा बिरामी हुनेवाला छन् भन्ने त बुझ्नु पऱ्यो नि। अनि हामी कतिजनालाई फ्रीमा उपचार गर्छौँ। अहिले 100जना, 2000जना, 1500जना बिरामी हुने भन्ने सोचेर फ्रीमा उपचार दिन्छु भनिरहेको छ, तर यहाँ दसौँ हजारलाई हुने भयो भने के गर्ने?
लक्ष्मीजी के बोल्न खोज्दै हुनुहुन्छ? विकासजी तपाईँ पनि बोल्न सक्नुहुन्छ।
होइन मैले भन्न खोजेको अहिले तुरुन्तै गरिहाल्नुपर्ने दुईवटा कुरा छन्। डाक्टर विकासलाई भन्न चाहन्छु। एउटा जसरी उपकरण किन्ने, आइसियु बनाउनका लागि उपकरण किन्नुपर्ने हुन्छ अथवा टेस्ट गर्नलाई नै पनि उपकरण किन्नुपर्ने हुन्छ। र प्रदेशले के भन्दैछ भने हाम्रो यो झन्झटिलो छ प्रक्रिया, किनमेल गर्ने प्रक्रिया, 35 दिन दिनुपर्ने अथवा 20 दिन दिनुपर्ने, त्यतिन्जेलसम्म हामी किनेर बनाउनै सक्दैनौँ। त्यसैले त्यसका लागि तत्कालै एउटा संयन्त्र बनाउनै पर्छ, छिटो किनमेल गर्ने संयन्त्र बनाउनै पर्छ एउटा त्यो।
फास्ट ट्र्याकमा
दोस्रो चाहिँ भोलिन्टियर्सहरू खडा गर्नुपर्छ। सरकारले मात्रै त्यो गर्नै सक्दैन, त्यो किन कन्जुसाइ गरे हो मैले बुझेको छैन अहिलेसम्म। भोलिन्टियर खडा गरिसक्नुपर्ने थियो, भोलिन्टियर खडा गर्नुपर्छ एक।
यो त तत्कालै गर्न सकिने कुरा हुन् क्या, प्रश्न नै यो के।
त्यो तेस्रो काम चाहिँ सबभन्दा पहिले गर्न सक्नु कल सेन्टर। अहिले कोरोनाका बारेमा जिज्ञासा भएपछि कहाँ शान्त गर्ने त कसले भन्ने त्यो कहीँ पनि सेन्टर नभएको हुनाले एउटा कल सेन्टर चाहिँ खडा गर्नुपर्छ तुरन्तै।
ओके विकासजी, अब कोरोनाको आफूलाई शङ्का लाग्यो, चेक गराउन मन लाग्यो एउटा गाउँका मान्छेलाई, त्यसले कहाँ फोन गर्ने, कसलाई भेट्ने र कहाँ जाने?
यसरी
काठमाडौँमा त टेकुमा दौड्यौला जाउँला, बाहिर जिल्लाहरूमा?
अब यो गर्दै गर्दाखेरि ढिलो भयो, पहिल्यै गर्नु पर्थ्यो भन्ने कुरा मैले होइन, पहिला गर्नै हुन्न थियो म भन्दिनँ, तर कल सेन्टर अलरेडी छ।
ए
एक दिनमा तपाईँको 7000 भन्दा बढी कलहरू आएको छ।
कहाँ कहाँ छ कल सेन्टर?
भनेपछि कल सेन्टर एउटा छ हाम्रो, 11-15 रेस्पोन्स गर्ने हो, 24 our response हुन्छ।
एउटा यो काठमाडौँमैबाटै रेस्पोन्स हुने हो। जस्तो दार्चुलाको मान्छेले कहाँ गएर चेक गराउँ भन्यो भने चाहिँ तपाईँले यहीबाटै दिनुहुन्छ।
त्यही म जोड्दै थिएँ, त्यो उसलाई चेक गर्नुपर्ने हो कि होइन त्यो हेर्नु पर्यो एक।
त्यही त कसले हेर्ने?
अर्को डक्टरले त्यहाँ हेर्छ होइन, रेडी छ यो हाम्रो अस्पतालहरूमा।
डक्टरले नै हेर्ने होला। त्यो डक्टर रेडी छ त्यहाँ?
त्यहाँ चाहिँ स्वाबको नमुना अहिले चाहिँ के सिस्टम छ भने त्यहाँबाट स्वाब नमुना यहाँसम्म आइपुग्नुपर्छ काठमाडौँमा।
हो हो है।
अहिले हुँदैन त्यो, अहिले त्यसरी कोभिड-19 को टेस्ट हुँदैन त्यो त अब
अहिले त्यही त म भन्दैछु तपाईँलाई, जो दुईटा हामीले शङ्कास्पद बिरामीहरूलाई गर्ने हो, अहिले भनेको आइसोलेसनमा राखेर गर्ने सिस्टम छ है। त्यो भनेको चाहिँ कस्तो हो भने त्यो कुरा गर्नलाई त यहाँले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि शङ्कास्पद सङ्क्रमित हुनु पर्यो नि। जस्तो मलाई रुगा लाग्यो, मैले टेस्ट गर्ने यो PCR टेस्टै गर्ने भन्ने कुरा त आउँदैन स्वाब टेस्ट लिएर। त्यस कारणले को चाहिँ सम्भाव्य उम्मेदवार हो त्यो सङ्क्रमणको
होइन, सम्भाव्य उम्मेदवारकै कुरा गरौँ न। ल, एउटा दुर्गम गाउँको मान्छे सम्भावित हुनुभयो, सङ्क्रमणको डर भयो, उहाँ आउनुभयो भने चाहिँ प्रक्रिया त
लक्षण त्यस्तो देखियो भनेपछि प्रादेशिक अस्पतालहरूमा स्वाब लिने गरेको छ। अहिले पनि त्यहाँबाट स्वाबहरू नमुनाको लागि आउँछ
हुँदैन भन्दै हुनुहुन्छ डाक्टर।
होइन।
आउँछ।
अहिले के छ भने कोही अब त्यस्तो कसैलाई चाहिँ शङ्का लाग्यो, विशेष गरी चिकित्सकलाई शङ्का लाग्नु पऱ्यो होइन। त्यो ओपिडीमा आएको बिरामीलाई मैले गर्नै मिल्दैन। मैले कोही बिरामी अमेरिकाबाटै आउनु भएको छ, मलाई ज्वरो आएछ भने पनि मैले उहाँलाई होइन तपाईँलाई म भर्ना गर्छु, म तपाईँको स्याम्पल चाहिँ टेस्ट गर्न पठाउँछु होइन। टेको जनरली अहिले त आइसियुलाई मात्रै गर्ने भनेको छ पहिलो कुरा त होइन। अमेरिका पनि त्यो सङ्क्रमित देशको सूचीमा छैन जस्तो लाग्छ हाम्रो उसमा। अनि मैले भर्ना गर्छु भनेपछि म किन भर्नामा बस्ने, मलाई त केही भएको छैन। सरकारले पनि अहिले त अब सेल्फ क्वारेन्टाइन भनिदिएको छ होइन। अब उहाँहरू आफै घर बस्नुहुन्छ, अब त्यो हामीले मैले थुन्ने कुरा भएन, मैले जबरजस्ती भर्ना गर्ने कुरा पनि भएन, फेरि त्यहाँ त खर्चको पनि कुरा छ होइन।
अनि अब भनेपछि भर्ना गर्नुपर्ने यस्ता कारणहरूले चाहिँ शङ्कास्पद मान्छेलाई पनि हामीले टेस्ट गर्न पाएको छैनौँ होइन।
एउटा त्यो कुरा भयो।
अनि
अर्को कुरा चाहिँ स्वाब लिएर काठमाडौँ पठाएर टेस्ट गरेर त्यसको रिपोर्ट चाहिँ
यो त पहिलेदेखिको समस्या हो। हेर्नुहोस्, इन्फ्लुएन्जाले हामी 2-3 हजार मान्छे मर्छन् क्या त्यो।
ठिकै छ। अब त्यो पहिलेदेखि समस्या भयो भने प्रक्रिया त यही हो। अहिले नेपालमा विद्यमान अवस्थाले निम्त्याउने प्रक्रिया भनेको त्यही हो, हुनुपर्ने थियो।
यही हो।
सरले उठाएको कुरा जुन त्यो प्रोक्युरमेन्टको छ, यहाँलाई जानकारी गराउँ। अस्ति भर्खर यो चैतको 2 गते हामीले 6 दिनको म्याद राखेर यो फुकाइदिएको छ।
ए
उच्च स्तरीय समितिले 35 दिनको कुरा फुकाइदिएर 7 दिनभित्र 5देखि 7 दिनभित्र किन्ने भनेर छोटो अनुसार छोटो सूचनामा किन्ने भनेर 5देखि 7 दिनको सूचना दिएर किन्ने भन्ने कुरा भइसकेको छ।
7 दिनदेखि 5देखि।
यो अस्ति 2 गते निक्लिसकेको छ यो पिपीहरूको। अब 2 गतेको 7 दिन पुग्दैछ, यो 7 दिन 7 गते 8 गते पुग्छ। अब हामीले यथेष्ट रूपमा जुन हामीले खोज्छौँ नि हैन, एक्टिभ सर्भिलेन्स भइहाल्नुपर्ने, सबै ठाउँ सबै गएर ट्याकटुक भइहाल्नुपर्ने, त्यो लेभलमा त हाम्रो कन्ट्री छैन नि। तर जुन संयन्त्र हामी छ त्यो संयन्त्रमा पुरा के अरे
नै त्यो कन्ट्री विकसित देशकै तुलनामा गर्नुहोस् ठ्याक्कै त यहाँ कहाँ कसले भनेको छ र? त्यति नै गर्नुहोस् भनेर त सम्भव छैन, क्षमता छैन देशको भन्ने त सबैलाई थाहा छ नि।
त्यो
तर न्यूनतम कुराहरू त पुरा गरिदिनु पर्यो भन्ने कुराको प्रश्न हो कि
छ
त्यो त्यो भन्दा
सामान्य कुराहरूकै आइदिएन त रिजल्ट त।
एउटा अर्को महत्त्वपूर्ण प्रश्न छ। जसरी हामीले अहिले रोक्ने भनेको इन्डिया र बाहिरबाट आउने पेसेन्जरहरूको होइन, यात्रुहरूको, त्यो चाहिँ फुल प्रुफ हुनु पऱ्यो भन्नु, त्यो चाहिँ कमसेकम फुल प्रुफ हुनु, त्यहाँबाट चाहिँ मिसिङ केस नहोस् भन्ने चाहिँ एउटा चनाखो चाहिँ हुनुपर्छ।
एकदम जहाजका कुराहरूको आगमनको र यहाँबाट गएका डिपार्चरहरूको कुरा गरौँ। Malaysia, China, Thailand, Saudi Arab, Japan, Dubai, Bharat, Hong Kong, कतारबाट frequently जहाजहरू अहिले पनि आइरहेछन् र गइरहेका छन् र त्यहाँबाट आएका मान्छेहरू कसरी हाम्रो समाजमा आएर मिसिएका छन् त्यो त भनिसकियो। सर, के सोचिरहनु भएको छ यहाँ?
त्यो के सोचेका छौँ भने आएको मानिसहरूलाई अघि मैले भने नि भिसामा कडाइ गरिएको छ एक हो, अनअराइभल रोकिएको छ।
अनअराइभल भिसा रोक्नु भएको छ, अरू भिसा रोक्नु भएको छ, मान्छेहरू आउन त कम भएको
अन्य भिसामा पनि त्यो सर्टिफिकेट लिएर आउनलाई त्यति सिम्पल कुरा छैन, धेरै कम भएको छ।
छ, एयरपोर्ट पनि सुनसान जस्तै भएको छ, तर फेरि फ्लाइटहरू त आइरहेको छ, यहाँबाट गइरहेको छ, रित्तै त छैनन्।
आएर यहाँको हो यहाँहरूले देख्नुभयो होला। अब बढी यहाँहरूले फोकस गर्नु परेको स्थलगत नाकाहरूको कुरा हो होइन, धेरैजसो
होइन, फ्लाइटको कुरा पनि छ। यी फ्लाइटहरू जुन अघि मैले नाम लिएँ ती जुन जुन देशबाट आएका छन् तिनीहरू रित्तै सामान मात्र लिएर त आएका छैनन् नि, मान्छेहरू आएका छन् नि त्यहाँ त।
त तिनैलाई त हो त होम क्वारेन्टाइन र सेल्फ क्वारेन्टाइनमा बस्ने व्यवस्था।
ओके, त्यो होम क्वारेन्टाइन छैन भनेर त सुरुमै हामीले कुरा गरिसक्यौँ होइन। यो बस पार्कहरू, बसहरू, सार्वजनिक यातायातहरूको फेरि अर्को तमासा छ यहाँ। बस पार्कहरूमा हेरौँ, बसभित्रको सवारी हेरौँ, सबैभन्दा मेटल र ग्लासहरूमा यसको भाइरस अझ बढिरहन्छ भनिन्छ।
अहिले त्यसको लागि चाहिँ के छ भने सबभन्दा ठुलो कुरा चाहिँ व्यक्ति सचेत हुनु पर्यो।
एउटा
एउटा व्यक्ति सचेत हुनु पर्यो। त्यो व्यक्ति सचेत हुनका लागि सरकार र अरू सबैले सजग हुनुपर्छ भन्ने मलाई लाग्दछ एउटा। दोस्रो कुरा चाहिँ अब सचेत हुँदैनन्, सचेत भएनन् र बसमा ट्राभल गरिराखेका छन् भने त्यो बस कहाँबाट आएको हो भन्ने कुराहरू चाहिँ हुन्छ। अब सबै बसहरू त गर्न नसक्ला, अन्तर्देशीय बसहरू जति भन्छ त्यसलाई चाहिँ नेग्लेक्ट गरेर अन्तर्राष्ट्रिय स्तरमा चल्ने बसहरू, बोर्डरबाट नाकाबाट चल्ने बसहरूमा चाहिँ हामीले विशेष ध्यान दिएर त्यसलाई चाहिँ हामीले स्क्रिनिङ गर्ने बाटो त्यसलाई पनि राख्नुपर्छ जस्तो मलाई लाग्दछ।
भारतबाट आउने र जाने बसहरूको स्थिति के छ अहिलेको स्ट्याटस?
अहिले चाहिँ हामीले लङ रुटको बसहरू जो भारतबाट ठुल्ठुलो बसहरू आउँथे तिनी बसहरूमा रोक लगाइएको अवस्था छ।
रोकेको छ।
भने सबै रोक्यो अब नेपालबाट जाने र आउने बस कम्तीमा।
जाने आउने ठुला बसहरू जो लङ रुटका बसहरू हो, नाइट बसहरू, यिनीहरू चाहिँ रोकिएको अवस्था छ।
ओके ओके। सार्वजनिक यातायातका साधनहरू कति फोहोर हुन्छन्, तिनीहरूलाई अलि सफा गराउनु पर्यो, व्यवस्थित गराउनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो। यो गर्ने कसले? यो सरकारले मात्रै पनि गर्ने होइन होला नि, यहाँनिर
हजुर, अब बसलाई रोक्नु चाहिँ अब अहिले अति नै सम्भव छैन र त्यो अलि त्यो धेरै सानो किल्लालाई ठुलो घनले हिर्काए जस्तो हुन्छ होइन।
सम्भव छैन।
अब हामीले फोकस गर्नुपर्ने चाहिँ अहिले तुरुन्तै गर्न सक्ने भने सिनेमा हल, डिस्को होइन, मान्छे यो डान्स सिक्ने, एक्सर्साइज गर्ने यो जिमहरू, त्यस्ता कुराहरू अलि जहाँ धेरै मान्छे फिजिकल कन्ट्याक्ट पनि हुन्छ अथवा त्यही चिज हाई टच सर्फेसमा छुने चिजहरू हुन्छ, त्यस्तो ठाउँमा फोकस गर्नु पर्ला।
जिमखानाहरू भन्छ।
बसमा अब क्लोज्ड स्पेसमा चाहिँ अब फैलिने सङ्क्रमण हुने चान्स बढी हुन्छ होइन। अब त्यसमा मास्क लगाउनु सायद अर्थ ठिकै छ होला। सामान्यतया बाटोमा हिँड्दा मास्क लगाएर काम छैन। मुख्यतया मास्क भनेको चाहिँ स्वास्थ्य कर्मीले लाउने अथवा बिरामीसँग सम्पर्कमा एकदम क्लोज सम्पर्कमा आउने मान्छेले लाउने हो, अरू मान्छेलाई त्यो मास्कले जोगाउँदैन। मुख्य
भनेको जस्तो अहिले हामी हिँड्छौँ नि, बाटोमा हिँड्छौँ अथवा अफिसमै काम गरेर बसिरहेको हुन्छौँ या यतिकै एक्लै हिँड्दा पनि लगाइने मर्निङ वाकमा पनि मास्कहरू प्रयोग गरिरहनु भएको छ। यो मास्क चाहिँ के तपाईँ जरुरी छैन भन्दै हुनुहुन्छ?
त्यसै हजुर हजुर, त्यो तपाईँ चाहिँ यतिकै बाहिर ओपन स्पेसमा हिँडिरहनु भएको छ, आफू घरमा एक्लै बसिरहनु भएको छ, अर्को कोही मान्छे सँगै बसेको मान्छे खोकेर तपाईँको अगाडि बसिरहेको छैन भने तपाईँलाई मास्क चाहिँदैन,
यो चाहिँ गम्भीर कुरा हुन्छ है, सिरियसली जवाब दिनुहोस् यसको। म एक्लै बाटोमा हिँडिरहेको छु भने पनि मास्क जरुरी छैन।
केही छैन। त्यो तपाईँ हावामा कोही के मैले यहाँ खोकेँ, भनौँ न मलाई सङ्क्रमण छ, मैले खोकेँ, म एक मिनटपछि अर्को मान्छे आयो, उसलाई त्यो सर्दैन, त्यो खस
ओके, अब तपाईँ तिनैजना मध्ये भनिदिनुहोस् त, सार्वजनिक यातायातमा लाई सुरक्षित बनाउने कसरी? विकासजी के सोचिरहनु भएको छ?
अब सार्वजनिक यातायातलाई सुरक्षित बनाउने दुईटा तिनवटा उपाय भयो। एउटा भनेको सार्वजनिक यात्रा गर्नेहरू सचेत हुनु पर्यो, त्यो मटेरियलहरू सरकारले प्रोभाइड गर्नु पर्यो, त्यहाँ अनाउन्सहरू हुनु पर्यो।
त्यो भइहाल्यो,
बसको यातायात व्यवसाय समितिहरूले पनि अनाउन्स गरिदिनु पर्यो, त्यहाँ चाहिँ सफा सधैँभरि सफा गर्नु पर्यो, फ्रिक्वेन्टली सफा गर्नु पर्यो। अब यो एटलिस्ट अहिलेको स्थितिमा जो हामीले देख्छौँ नि बाहिर अहिले कुनै पनि अफिस गयो भने पहिलाको भन्दा फ्रिक्वेन्टली साफ भइरहेको अवस्था छ, ह्यान्ड सेनिटाइजर राखेको अवस्था छ होइन।
गाडीहरू सफा हुनु पर्यो।
त्यसपछि हात धुनको लागि बाहिर चाहिँ केही कुराहरू राखिदिएको अवस्था छ। त्यस्तो खालको अलिकति त्यो कुरा गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब
र त्यो स्वयं यातायात व्यवसायीहरूले पनि अलिकति अग्रसरता लिनु पर्ला होइन? आफ्नो गाडीमा चढ्दाखेरि सेनिटाइजरको प्रयोग गरौँ भनेर एक दुईवटा सेनिटाइजर किन्दैमा के भइरहन्छ होइन?
हो मलाई आउनुभएको थियो हिजो, हो हो हो
आएपछि नाफा कमाउने बेलामा अहिले थोरै लगानी गर्दा पनि राम्रै हुन्छ। सुरक्षा सामग्रीहरूको कुरा गरौँ विकास सर, जो फ्रन्ट लाइनमा बसेर चेक गर्न तपाईँहरूले खटाइरहनु भएको छ नि, उहाँहरूसँग पर्याप्त सुरक्षा सामग्री छैन, किन यति काँचो तालले परिचालन गर्नुभएको छ?
हजुर। अब सुरक्षाकर्मीको हकमा होइन, त्यस्तो जोखिम छैन
बडो जोखिम मोल दिनु भएको छ कि तपाईँहरूले? आएन र पो भएको छैन, आयो भने त भएन जोखिम।
Riddhi Siddhi presents Sarokar. Riddhi Siddhi presents Sarokar.
स्वास्थ्य कर्मीलाई।
मेरो प्रश्न कहाँ थियो भने जो सीमा नाकामा बस्नुहुन्छ, जो विमानस्थलमा बसेर धेरै मान्छेहरूलाई चेक गरिरहनु भएको छ, उहाँले मास्क नपाउने, उहाँले थर्मल गन नपाउने, उहाँले ग्लोभ्सहरू नपाउने, उहाँले सेनिटाइजर नपाउने।
अझ अथवा त्यसमा
हामीले सुरुमै आजभन्दा करिब 3 हप्ता 4 हप्ता अगाडि सुरुमै जति बेला नाकाको कुरा गऱ्यौँ त्यो बेला सातै प्रदेशमा 7वटै टोली बनाएर केही इक्विपमेन्टहरू मास्कहरू सहित त्यहाँ पठाएको हो, थर्मल गन सहितको। तर अब स्थलगतको कुरा के छ भने हजारौँ मान्छे आउँदाखेरि त्यहाँ चाहिँ केही समस्या छ। मैले समस्या छैन सब फिट छ भन्दिनँ, किनभने त्यो देखिने कुरा हो। दशौँ लाख मास्कहरू रहेको छ नेपालभरि, देखियो नि। त्यसकारण त्यो पहिला बाहिर आउनु पर्यो, डिस्ट्रिब्युट गर्नलाई त हामीसँग हुनु पर्यो नि।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, सरकारले ल्याउनु पर्यो, खोज्नु पर्यो, पुर्याइदिनु पर्यो।
हो, त्यसले गर्दाखेरि यो चाहिँ एउटा कमन इफोर्ट हो। यो कुरा बढी महत्त्वपूर्ण छ, किन भन्दाखेरि हामीसँग अहिलेसम्म मैले 4-5 चोटि मिटिङ गर्दाखेरि 4वटा हार्डली चाहिँ हाम्रो कम्पनीहरू रहेछ, फ्याक्ट्रीहरू, जसले चाहिँ यो हाम्रो के भन्छ सर्जिकल मास्कहरू चाहिँ उत्पादन गर्छ। त्यो पनि दुईटाले काम गर्दैन, दुईटाले मात्रै गर्छ भन्ने कुरा आयो। 3-4 हजारदेखि 8-9 हजारसम्म चाहिँ प्रतिदिन उत्पादन गर्छ। त्यो हिसाबले पुगिरहेको कन्ट्री हो नि त, अहिले पुगेन।
ठिक छ, ठिक छ, ठिक छ।
तर यो
स्थिति यो छ, कालोबजारी भएको छ, मास्क लुकाइएको छ, तिनीहरूलाई कारवाही गर्ने, कडा कारवाही गर्ने काम सरकारले नै गर्नु पर्यो।
त्यो दोस्रो छ। तेस्रो भनेको उत्पादन हो हो
नागरिकले सहयोग गर्छ, कसरी लुकाएको छ भने जानकारी दिन्छ र पुर्याउने दायित्व त फेरि पनि सरकारकै हुन्छ।
हो हो
छिटो पुर्याइदिनुहोस् भन्ने हाम्रो चाहना हो। यत्तिकै बसेर
विमानस्थलमा बस्ने उसमा सीमानाकामा बस्नेले त अधिकांश खोकिरहेको मान्छेसँग सम्पर्क हुँदैन उहाँले होइन।
कन्टिन्यू
हामी अस्पतालमा गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ अब मास्क छैन है, अहिले समस्या त्यहाँ छ। अब स्पेसली कोही बिरामी चाहिँ आइसियुमा हुनुहुन्छ भने अब त्यहाँ त धेरै प्रोसिजरहरू यस्तो हुन्छ जसको लागि चाहिँ त्यो अघि मैले भने नि हावामा त्यो ड्रपलेट तैरिँदैन भनेर, तर आइसियुमा गरेको प्रोसिजरहरूमा त हावामा ड्रपलेट तैरिन्छ। अनि त्यस्तो बेलामा चाहिँ त्यो N95 चाहिन्छ होइन, उहाँहरूले त गगल्स पनि लगाउनुपर्छ होइन, गाउन पनि लगाउनुपर्छ। यसमा चाहिँ दुई तिनवटा पाटो छ है। म उहाँलाई सरकारलाई मात्रै कराउनुभन्दा अगाडि हामी सरकारले 1500 कि 2000 कति 10,000वटा किन्ने भनेर जुन भनेको छ नि त्यो पिपिई, त्यो चाहिँ अलिकति हामीले कुरा नबुझे हो क्या। यसमा पनि अलिक विज्ञसँग सहायता लिए हुने मेरो बुझाइ चाहिँ। त्यो जुन हामीले इबोलाको जस्तो त्यो हाजमाट सुट जस्तो पुरा माथिदेखि तलसम्म छोपेको त्यस्तो लाउनु
त्यो लाउनु पर्दैन,
यो
पर्दैन क्या।
त्यो लाउनु पर्दैन।
अहिले जस्तो हामीले बाहिर देख्छौँ नि, बाहिरका डक्टरहरूले उपचार गरिरहनु भएको छ नि, पुरा गाउन लगाएर ग्लासहरू लगाएर
हो त्यस्तो त्यो अब त्यस्तो छैन। विश्व स्वास्थ्य सङ्गठनले पनि त्यसो गरौँ भनेको छैन। अमेरिकातिर अलि बढी एग्रेसिभ हुन्थ्यो, त्यहाँ बिचरा उहाँ पनि त्यो N95हरू नपुगेर उनीहरू पनि विश्व स्वास्थ्य सङ्गठनकै उसमा घटिरहेको छ होइन। हामीलाई चाहिने के भने हामीलाई सर्जिकल मास्क र N95 mask हो। सर्जिकल मास्क नेपालमै उत्पादन हुनुपर्छ कि हामी बाहिरबाट किनेर ल्याएर सक्दैनौँ। नेपालमा उत्पादन गर्न सजिलो छ, बनाउन सकिन्छ। त्यो उद्योग वाणिज्य सङ्घसँग अलिअलि कुरा भएको भन्ने सुनेको छौँ, त्यसमा चाहिँ तपाईँहरूले पनि पुस गर्नुपर्छ अलि होइन, त्यो भयो।
बिचमा हरायो फेरि।
अर्को हामीलाई चाहिने N95 mask हो। N95 mask नेपालमा बनाउन के गर्न सकिन्छ त्यो मैले कसैले कुरा गरेको बुझाएको छैन। सरकारले उद्योग वाणिज्य सङ्घका मान्छेलाई बोलाएर कुरा गर्ने, यसका मिनिमम मेटेरियलहरू के हुन्, सब कस्तो किसिमको सप्लाई चेन चाहिन्छ।
त्यसको चर्चा सुनिएको छैन। सर्जिकल मास्कको कुरा सुनियो,
अनि यदि नेपालमा सामग्री छैन, बाहिरबाट ल्याउन त्यो सामग्री पाइँदैन भने अल्टरनेटिभ मटेरियल के युज गर्न सकिन्छ भनेर हाम्रो राष्ट्रिय आविष्कार केन्द्र जस्ता संस्थाका मान्छेले हामीलाई सुझाउन सक्छ। त्यो किसिमको मोबिलाइजेसन भएको छैन है हाम्रो N95 मास्कमा। अब अर्को गाउनको कुरा छ। गाउन भनेको चाहिँ के हो भने सामान्य त्यो वाटर रेजिस्टेन्ट कपडाको सिलाएर हुन्छ। मेरो हस्पिटलमा हामी कुनै पनि डिस्पोजेबल गाउन युज गर्दैनौँ। हामी चाहिँ त्यो अहिले नै हामीले सबैले वाटर रेजिस्टेन्ट कपडाको चाहिँ 400-500 वटा गाउन हरेक हस्पिटलले अर्डर गर्यो भने त्यसलाई धुन मिल्छ अनि खर्च पनि हुँदैन।
धुन मिल्ने।
त्यो त फेरि सधैँ वर्षौँसम्म प्रयोग गर्न सकिने कुरा हुन्छ। त्यो हरेक अस्पतालले गर्नु पऱ्यो। अनि अर्को हामीले पिपिईको कुरा गर्दा डाक्टर साहबहरू चाहिँ हामीलाई पिपिई चाहियो भनेर भनिरहनुहुन्छ, हात धुनु भएको छैन, कति ठाउँमा हात धुने ठाउँ छैन। अस्पतालमा वार्डमा राउन्ड गर्यो, राउन्ड गरेपछि हात धुन चाहिँ तपाईँ पर अर्को फ्लोरमा जानु पऱ्यो, अर्को बाहिर त्यो टोइलेटमा गएर गर्नु पऱ्यो भने अनि कसले हात धुन्छ?
त्यो प्राइभेट अस्पतालका व्यवस्थापकहरूको कुरा, सञ्चालकहरूको कुरा पनि भयो र सरकारी अस्पतालमा त झन् भयावह स्थिति छ, बडो टिटलाग्दो स्थिति हुन्छ, सरकारको कुरा भयो।
त्यो त सरकारी अस्पतालकोले नै गर्नु पऱ्यो। अर्को कुरा हामी आइसियुमा चाहिँ अघि मैले भने जुन एरोसोला जेनेरेटिङ प्रोसिजर्स भन्छ, अब सक्सन गर्दा, नेबुलाइजेसन गर्दाखेरि अथवा इन्टुबेसन गर्दा, भेन्टिलेटरमा हाल्नु पर्दा, मान्छेलाई जोड्नु पर्दाखेरि त्यो बेला चाहिँ जुन एरोसोल्सहरू निस्किन्छ, त्यो मसिना र्यालका छिटाहरू निस्किन्छ, त्यो चाहिँ हावामा तैरिरहन सक्छ, त्यो चाहिँ एकदम भित्रसम्म जान सक्छ, सर्जिकल मास्कले पनि धान्दैन भन्यो नि। हो, त्यसमा त N95 लाउने भए त्यहाँ चाहिँ नेगेटिभ प्रेसर हुनुपर्छ होइन। नेगेटिभ प्रेसर होइन भने चाहिँ स्वास्थ्यकर्मी बिरामी हुने, स्वास्थ्यकर्मी सङ्क्रमित भएर अनि हाम्रो अनि स्थिति झन् एकदम तनावपूर्ण हुने सम्भावना एकदम ठुलो हुन्छ। त्यो नेगेटिभ प्रेसर रुम बनाउन चाहिँ हामीले एकदम अत्याधुनिक विकसित देशहरूको जस्तो लाखौँको त्यो बनाउन सक्दैनौँ होइन। तर चाइनाले चाहिँ 1000 बेडको अस्पताल बनाउँदैछ भन्दै गर्दा, एक हप्तामा बनाउँछ भन्दा हामी एउटा त्यो भित्तामा प्वाल पारेर स्ट्रङ एक्जस्ट फ्यान राखेर त्यो सिल गरेर, त्यो डक्ट सिल गरेर अझै त्यो एउटा नेगेटिभ प्रेसर मोनिटर पनि राखेर गर्नु सकिन्छ। त्यो 20-30 हजार 40 हजारमा बन्ने चिज हो। हरेक अस्पतालले आफ्नो अहिले भइरहेको कोठाहरू, क्याबिनहरूलाई त्यो बनाउन सक्छ। त्यो अस्पतालका सञ्चालकहरूले आफ्नो स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि त्यति गर्नुपर्छ जस्तो लाग्छ। हामी सरकार यो अस्पतालका सञ्चालकहरू पनि यसमा चाहिँ हामीले गर्नुपर्ने गरेका छैनौँ, डाक्टरहरूले पनि गरेका छैनौँ
अनि अर्को कुरा चाहिँ सेनिटाइजरले हात धोइरहनु पर्ने हुन्छ र साबुन पानीले मात्रै धुँदा पनि पुग्दैन, सेनिटाइजरकै प्रयोग गर्नुपर्छ।
होइन। अब कुन बढी प्रभावकारी छ भन्दा त साबुनले हात धोएको बढी प्रभावकारी छ।
ए
साबुनले जसरी त्यो भाइरसको त्यो बाहिरको त्यो मेम्ब्रेनमा, लिपिड मेम्ब्रेनमा काम गर्छ, त्यो हिसाबले त सेनिटाइजरभन्दा यो भाइरसको लागि विशेष गरी ऊ प्रभाव साबुन।
साबुन।
अर्को कुरा चाहिँ अब कोही मान्छेको हातमा सिँगान छ नि, बिरामीको सिँगान पऱ्यो अरे, म डाक्टर भएँ, म बिरामी हेर्न गएँ, बिरामीको रियाल अथवा सिँगान मेरो हातमा पऱ्यो भने मैले त्यसमाथि सेनिटाइजर लगाएर त्यो कीटाणु मर्दैन। हात चाहिँ त्यो सफा भयो भने मात्रै अनि सेनिटाइजर लाउँछ, त्यो अदृश्य भाइरस मर्छ भने चाहिँ साबुनले त पहिला धुनु, त्यो बढी महत्त्वपूर्ण हो साबुनले धुनु।
लक्ष्मीजी, अब विदेशमा धेरै डर भइरहेको अवस्थामा धेरै ठाउँमा नेपाली हुनुहुन्छ, Qatar, Dubai, Malaysia, Japan, Korea, Italy, Spain सबैतिर नेपाली हुनुहुन्छ। केही केहीको त सङ्क्रमित भएको घटनाहरू पनि आएको छ थोरै मात्रामा पनि, तर अलि धेरै नै हुनुभयो अथवा केही नेपालीहरू नै सङ्क्रमणको चपेटामा पर्नुभयो, उहाँहरूले हामी नेपाली जान्छौँ भन्ने स्थिति आइदियो भने र ती देशहरूले पनि ल ठिकै छ नि त तिमीहरू देशमै गएर उपचार गर भन्ने स्थिति आइदियो भने के हुन्छ, यस्तो भन्ने स्थिति हुन्छ कि हुँदैन, यो प्रश्न उठिरहेछ बजारमा।
अहिले उठिरहेको छ त्यो प्रश्न। अब
किनकि आफ्ना नागरिकलाई हेर्ने दायित्व राज्यको हुन्छ त्यस्तो बेलामा।
राज्यकै दायित्व हो हुन त, अब हामीले बोल्दा ठिकै होला।
अनि
के भने अब पहिलो त जुन देशमा हुनुहुन्छ त्यो देशको नियम कानुन मान्नु पर्यो।
ओके,
अहिले किनभने सङ्क्रमण भइसकेको अवस्था छ नि त, सबै देशमा सङ्क्रमित भइसकेको अवस्था छ, त्यसले त्यो देशको अवस्था मान्नु पर्यो। त्यति गर्दा गर्दै पनि कोही चाहिँ नेपालमा आउन चाहन्छ भने त्यो त या त त्यो देशसँग रिक्वेस्ट गर्नु पर्यो या नेपाल सरकारले नै उनीहरूलाई लिएर आउनुपर्ने हुन्छ।
कोरोना भाइरस अस्तित्वमा रहिरहने चाहिँ टेम्परेचरसँग जोडिया छ क्या अहिले। बाहिर सामान्यतया के भनिन्छ भने गर्मी चढ्यो, गर्मी लाग्यो भने लाग्दैन रे भन्ने एउटा हल्ला। अर्को फेरि तपाईँहरू जस्तै विज्ञले के भन्नुहुन्छ भने 30 डिग्री सेल्सियस होइन भन्दा माथि चाहिँ यो अस्तित्वमा रहन सक्दैन भन्ने कुराहरू पनि छ।
30
यस्तो हुन्छ, टेम्परेचरले असर गर्छ?
अब टेम्परेचरले केही मत्थर होला, केही अब हामीले भनौँ न जुन सङ्ख्यामा चाहिँ दिनदिनै देखिने केस चाहिँ अब 400को ठाउँमा 200 होला होइन, तर टेम्परेचरले बन्द हुँदैन। सामान्यतया कोरोना भाइरस नै पनि इन्फ्लुएन्जा जस्तो त्यति टेम्परेचर रेस्पोन्सिभ चिज होइन। टेम्परेचर बढ्दै जाँदा सामान्य रुगाखोकी लाग्ने कोरोना भाइरस पनि त्यति सजिलै घट्दैन। अर्को कुरा चाहिँ के हो भने यो यसको बेसिक रिप्रोडक्सन नम्बर भन्छ, यो भाइरसले कति सङ्क्रमणशील छ भन्ने जनाउने।
अनि त्यसमा चाहिँ के छ भने तपाईँको इन्फ्लुएन्जाको चाहिँ के हुन्छ भने बेसिक रिप्रोडक्सन नम्बर भनेको 1.15 जस्तो हुन्छ। अनि जाडो भएपछि चाहिँ त्यसको 1 भन्दा कममा घट्छ, अनि त्यो 1 भन्दा कममा घटेपछि चाहिँ त्यो सङ्क्रमण हराउँछ क्या होइन।
ए ए
अब यसको बेसिक रिप्रोडक्सन नम्बर चाहिँ 2.3 2.4 त्यो रेन्जमा छ। अब घटेर 1.
त्यो भने के
त्यो भनेको चाहिँ त्यो एकजना मान्छेले आफू वरिपरिको एभरेजमा कम्युनिटीमा समुदायमा कतिजना मान्छेलाई सार्छ भने मैले 2.3 प्रतिशत 2.3 जना मान्छेलाई मैले सार्छु भन्न खोजेको कि मलाई रहेछ भने।
कतिजनालाई? ओके ओके ओके।
अनि भन्न खोजेको त्यो नम्बर चाहिँ अब गर्मीमा चाहिँ घटेर 1.8मा पुग्यो भने पनि मैले 1.8 अथवा अब 100 जना मान्छेले चाहिँ भनौँ न 18 जनालाई फैलाउन सक्ने भयो कि
यो चाहिँ जाडोमा अलि बढी फैलिन्छ, बढी टेम्परेचर भएको ठाउँ। ओके ओके। त्यसो भए यो इरान, कुवैत जस्ता देशहरू त एकदम गर्मी हुने ठाउँ हुन् त, त्यहाँ किन फैलिरहेको त फेरि?
हो नि त। त्यही भएर मैले भन्नु खोजेको के भने त्यो बेसिक रिप्रोडक्सन नम्बर चाहिँ 1 भन्दा कममा त घटेन नि, घटे पनि अलिकति घट्छ।
ए
त्यसो हुँदा नयाँ केसको सङ्ख्या केही कम होला जाडोमा भन्दा गर्मीमा।
भनेको यो चाहिँ सही कुरा होइन, यो टेम्परेचर बढ्दैमा फैलिँदैन भन्ने कुरा सत्य, सही सत्य होइन यो।
यो सही कुरा होइन, सही कुरा होइन। हजुर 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 हजुर।
ओके, अर्को कुरा चाहिँ जुनसम्म चाहिँ यसको जोखिम बढी छ भन्नुहुन्छ तपाईँ जस्तै विज्ञ, फेरि त्यो पनि हो, त्यस्तो हुन्छ के आधारमा भन्दै हुनुहुन्छ?
होइन, अब त्यो चाहिँ यस्तो हो, त्यो चाहिँ अब होइन, यो चाहिँ अब यो कसरी फैलिएला भनेर विभिन्न किसिमले मोडलिङ स्टडिजहरू गरेका छन् होइन। अब भविष्यवाणी त कसैले गर्नु सक्दैन, तर पुराना महामारीहरूको व्यवहार, त्यो भाइरसको व्यवहार हेर्दाखेरि गरेको। जुनसम्म कम होला भन्ने त त्यो बिचमा धेरै मान्छे सङ्क्रमित होलान् भन्ने एउटा अनुमान छ। सङ्क्रमित भइसकेपछि फेरि सङ्क्रमण नहोला, किनभने उनीहरूको शरीरमा त्योसँग रोग प्रतिरोधी क्षमता हुन्छ होइन। अनि त्यसपछि अब तपाईँको अब यो भाइरस चाहिँ विश्वमा 20 देखि 70% मान्छेलाई हुनसक्छ र भन्ने एउटा अन्ततोगत है। अब यो 2 महिना 3 महिना 4 महिना होइन, एक दुई वर्षभित्र हुनसक्छ भन्ने त्यस्तो अनुमान छ होइन। भनेपछि त थुप्रो मान्छेलाई भएपछि त तपाईँको समुदायमा 70-60%लाई भयो भने 40% त अनि त्यो हर्ड इम्युनिटी भन्छ, त्यसले जोगाउँछ नि, त्यो कारणले भने हो। तर हामी त्यसको त्यो दिन जुनसम्ममा त यहाँ थुप्रो मान्छे मर्ने, यो हताहती हुने सम्भावना भइसक्छ।
यतातिर
त्यो भएर हामीले त्यो सन्तोषको सास फेर्न मिल्दैन
तर फेरि हामी यो कुरा गर्दैमा हताहती हुने निश्चितै छ, हताहती हुन्छ नै भन्ने कुरा पनि नबुझौँ है। संयोगवश हाम्रा तयारीले त्यो नेपालमा नभित्रियोस्, भित्रन नपाओस् र हुँदैमा पनि फेरि सर डेथ रेट त धेरै त छैन नि, होइन र?
होइन।
त्यति धेरै डेथ रेट पनि मान।
त्यो एकदमै गलत एप्रोच हो, त्यो एकदमै गलत एप्रोच हो। हामीले कसरी बुझ्नुपर्छ भने डेथ रेट भने चाहिँ के भने तपाईँ यो नेपालमा जम्मा 100 जना मान्छेको मात्रैलाई मात्रै सङ्क्रमण हुन्छ र त्यसपछि चाहिँ अब 1% मऱ्यो भने एकजना मऱ्यो होइन, एकजना मान्छेको लागि हामीले यत्रो हल्ला गर्नु, यत्रो कार्यक्रम गर्नु आवश्यक छैन होला। तर त्यो तपाईँको एकजनाको ठाउँमा के अरे 100 जनाको ठाउँमा 1 लाखलाई भयो भने त्यसको 1% भने 1000 जना हुन्छ है। र तपाईँले जुन डेथ रेट, चाइनाको डेथ रेट अथवा बाहिर विश्वको डेथ रेट भन्दै हुन्छ, अहिले इटलीमै 6-7% छ। र त्यो डेथ रेट भने चाहिँ के हो भने तपाईँको आफ्नो राष्ट्रको चाहिँ स्वास्थ्य संयन्त्रको क्षमताको आधारमा भर पर्छ। तपाईँलाई 1000 जना मान्छेलाई भेन्टिलेटर चाहियो, 250वटा मात्रै भेन्टिलेटर छ तपाईँसँग भने 750 जनाको त्यसै मृत्यु हुन्छ।
हस्, म तपाईँलाई यहाँनिर रोक्छु। र अर्को विकासजी, यो 1000 आइसोलेटेड बेड, 235वटा आइसियु बेड, डायग्नोस्टिक किटको कुरा जति पनि हिजो निर्णय गर्नुभएको छ, यो कति दिनभित्रमा रेडी अवस्थामा हुन्छ तपाईँको यो फास्ट ट्र्याकबाट
ल, फास्ट ट्र्याकबाट चाहिँ हामीले अब करिब करिब 2 हप्ताभित्र सबै अमाउन्टमा नहोला।
यो सबै कुरा हुन्छ होइन? ए
किन मैले भन्छु, किनभने यो सबै कुराहरू ग्लोबल सर्टेजको कुरा हो। तर कहाँबाट ल्याउने, तर चाहिँ अब हामीले गर्न सक्ने भनेको फास्ट ट्र्याकबाट ल्याउने नै हो।
कहाँबाट ल्याउनुहुन्छ? विश्वभरि महामारी छ। तयारी
आशा गरौँ त्यो चरणबद्ध रूपमा आउँछ, त्यो गर्दाखेरि डेभलपमेन्ट हुँदै गर्दा हामीले सक्छौँ।
आशा गरौँ। ठिक छ, ठिक छ। अर्को यो ल्याबको कुरा गर्दाखेरि यो टेकुस्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै अहिले खास गरी यसको परीक्षण गर्ने केन्द्र भयो होइन त, खास ठाउँ नै यही भयो।
हो।
यसलाई चाहिँ हामी विभिन्न अरू 6वटा प्रदेशमा यो प्रयोगशालालाई फैलाउन सक्ने स्थिति हुन्छ कि हुन्न? क्यापासिटी के छ?
अब अहिले चाहिँ हामीले केही माग एकदम भइरहेछ, हाम्रो मुख्यमन्त्रीज्यूहरूले ठुलो माग राख्नु भएको थियो अस्तिको उच्च स्तरीयमा पनि।
त्यो माग भइरहेछ बाहिरबाट, सम्भव छ?
तर हामीले जुन अहिलेको जुन हिसाबको टेस्ट गर्छौँ, रियल टाइम PCR भनेर भन्छौँ हामी स्वाब टेस्टको, त्यसको बदलामा अरू किटबाट गर्न सकिन्छ, त्यो गर्न नसकिने होइन। अब त्यो चरणबद्ध रूपमा हामीले चाहिँ त्यो प्रदेशहरू मार्फत गर्छौँ।
अहिले तत्काललाई सम्भव छैन,
तत्काललाई किटबाट सम्भव हुन्छ, बाहिर पनि हुन्छ।
बाहिर पनि हुन्छ होइन? टेकुमा चाहिँ कतिजना जतिको टेस्ट गर्न सकिन्छ दिनमा म्याक्सिमम फुल क्यापासिटीमा चलाइयो भने?
यो अहिले फुल क्यापासिटीमा जाँदाखेरि अहिलेको जुन मेसिनले काम गरिरहेछ त्यसले मात्रै काम गर्दाखेरि हप्ताको 500वटा टेस्ट गर्न मिल्छ, 500वटा म भन्छु।
हप्ताको 500 भनेको यो थोरै हुन्छ कि पछि?
अनि अर्को चाहिँ यदि त्यो टेकुको सबै मेसिनहरू हामीसँग यो रिएजेन्ट युज गर्ने मेसिनहरू गऱ्यो भने 3000 भन्दा बढी करिब 4000को सङ्ख्यामा हप्तामा गर्न सकिन्छ।
नेपालमा ठुलो समस्या अहिले के छ आउनेवाला छ भने बुढाबुढीहरू मात्रै हुनुहुन्छ धेरैजना, धेरै जसो अरबतिर हुनुहुन्छ अथवा विदेशमा अमेरिका अस्ट्रेलियामा छोराछोरी हुनुहुन्छ। उहाँहरूको चाहिँ अब उहाँहरू आफै तरकारी किन्न बजार जानुपर्ने भयो, भिडमा जानुपर्ने भयो भने त्यो समस्या छ। अरू भनेपछि हामीले चाहिँ के गर्नु पर्यो भने सबैले यो चाहिँ हामीले अहिले जसरी यो खालि तपाईँले अहिले 1% मृत्युदर कम छ यस्ता कुराहरूले के मान्छेलाई भुलाइरहेछ।
ए
हामीले गर्नुपर्ने के भने यो चाहिँ कम्तीमा यो बुझाइदिनुपर्छ, यो चाहिँ ठुलो सङ्क्रमण हुनसक्छ, धेरै दसौँ हजार मान्छे बिरामी हुन सक्छन्। त्यसो हुँदा अहिले नै हामीले चाहिँ यो सामाजिक पृथकताको कुराहरू गऱ्यौँ, अहिले नै यो पार्टीहरू बन्द गरिदियौँ, अहिले नै बिहे व्रत बन्द गर्ने भयो गरौँ, बिहे व्रत बन्द गरौँ, तर भोज नखाउँ, ठुलो भिड नगरौँ।
अब सल्लाह दिनुहोस्, जो जोलाई जे जे सल्लाह दिनुपर्ने हो, कसले के गर्नु पर्यो अब?
पहिलो कुरा त अब सरकारकै प्रमुख दायित्व हुन्छ एक, दोस्रो कुरा चाहिँ जनताको स्वयं आफ्नै दायित्व हुन्छ। उद्योग व्यवसायी र यहाँ भएका यावत जति पनि सङ्घ संस्थाहरू छन् यी सबैको दायित्व हुन्छ एउटा कुरा। जसरी उहाँले प्रोजेक्सन के हुन सक्छ भनेर सही कुरा गभर्मेन्टले भनिदिनु पर्यो, ताकि सबै चाहिँ एक किसिमको आन्दोलनको रूपमा आओस् र सबै जागरुक भएर टोल टोलमा जाउन् र भनुन् मान्छेहरू, त्यो चाहिँ आवश्यक छ अहिलेलाई। त्यसका लागि चाहिँ कमसेकम सही तथ्य यो हुनसक्छ है सिनेरियो, वर्स्ट सिनेरियो यो हुनसक्छ, त्यसैले हामी सजग हुनुपर्छ भनेर एउटा। अर्को नीति, जति सरकारले नीतिगत निर्णयहरू गर्नुभएको छ त्यो नीतिगत निर्णय कार्यान्वयन भएको भएन, कार्यान्वयन भएको छ भने गुणस्तरीय रूपमा भएको छ कि छैन भनेर र त्यसका लागि अनुगमनको एउटा संयन्त्र खडा गरिदिनुपर्छ भन्ने मेरो अनुरोध हो।
हस्, धन्यवाद छ, बसमा आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
धन्यवाद।